यस्तो छ। अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु। धन्यवाद, जय माटो, जय देश। अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु। धन्यवाद, जय माटो। किसानको कुरा राख्दाखेरि भाइरलै भइएछ।
मान्य सदस्य ध्रुवराज राई, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, हिजोको किसानको कुरा राख्दाखेरि भाइरलै भइएछ। माननीय अर्थमन्त्रीज्यूले यस गरिमामय सदनमा प्रस्तुत गर्नुभएको विनियोजित विधेयक 2083 का सिद्धान्त र प्राथमिकताका माथि आफ्नो संक्षिप्त टिप्पणी राख्न र म यहाँ उभिएको छु। सभामुख महोदय, म एक कार्यकाल स्थानीय तहको नेतृत्व गरेर अहिले यस प्रतिनिधि सभाको रूपमा उभिएको छु, सदस्यको रूपमा उभिएको छु। मैले नेतृत्व गरेको भूगोल भोजपुरको ग्रामीण क्षेत्र हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 33.83% हिस्सा ग्रामीण क्षेत्रमा बस्छन् र देशको 38% भूभाग पहाडी क्षेत्रमा पर्छ। 15% हिमाली क्षेत्र ग्रामीण अर्थतन्त्रमै नेपालको मेरुदण्ड हो। तर विडम्बना, हरेक वर्ष नीति र बजेट बनाउँदा 83% माटोमा बस्ने 33.83% नागरिक जहिल्यै उपेक्षामा पर्दछन्। हेरौँ त इतिहास, देश र देशमा भूकम्प आयो, मान्छे गाउँ फर्किए, नाकाबन्दी भयो, गाउँले धाने, कोरोना महामारी आयो, गाउँमै सहारा बन्यो, सङ्कटमा गाउँ फर्किने, तर सङ्कट परेपछि अवसरको खोजीमा फेरि सहर पस्नुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ अर्थमन्त्रीज्यू? बजेट विनियोजन यस्तो होस् कि मान्छे सङ्कटले बाध्य भएर होइन, अवसरबाट आकर्षित भएर गाउँ फर्कियोस्। सिद्धान्त र प्राथमिकतामा व्यावसायिक कृषि मोडल, उत्पादन क्लस्टर र करार खेती जस्ता ठुला संरचनाका कुरा गरिएका छन्। सुन्दा यी आकर्षक छन्, तर वास्तविक के हो भने नेपालको 80% भन्दा बढी किसान साना, सीमान्तकृत र निर्वाहहीनमुखी श्रेणीका छन्, जसले माटोमा रगत पसिना बगाउँछ। उनीहरूसँग आफ्नो माटो जमिन छैन। कर्पोरेट र ठुला व्यावसायिक मोडलले रैथाने र न्यून पुँजी भएका वास्तविक किसानहरूलाई स्थापित गर्ने बजारका सीमित खेलाडीहरूको चङ्गुलमा पर्ने जोखिम छ। कुल कृषियोग्य जमिनको ठुलो हिस्सा थोरै सङ्ख्याका ठुला व्यापारीहरूको नियन्त्रणमा रहने र 80% किसानहरू भूमिहीन वा थोरै जमिनमा खुम्चिनुपर्ने अवस्थाको अन्त्य गरौँ। 80% साना र सीमान्तकृत किसानहरूले व्यवस्था गर्ने नीति र बजेटले निकास दिँदैन। माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा बुँदा नम्बर 30 मा धार्मिक, सांस्कृतिक र प्राकृतिकका आधारित पर्यटन सर्किट विकास गर्ने सकारात्मक सोच राख्नुभएको छ। सर्किट निर्माणका लागि पूर्वी नेपाल एउटा भर्जिन ल्यान्ड हो। प्रकृति र संस्कृतिले भरिएको पूर्वी क्षेत्रमा लगानी बढाउँ। उदाहरणको लागि पूर्वी नेपालको भोजपुर, खोटाङ, सोलु जिल्लामा अवस्थित मुद्दुम पथमार्ग किराँत संस्कृति, दर्शन, प्रकृति सौन्दर्यको अनुपम सङ्गम हो। मुद्दुम पथमार्ग केवल पथमार्ग मात्र होइन, यो किराँती समुदायको मौलिक मार्गदर्शन ग्रन्थ, जीवन दर्शन पनि हो। यो मार्गमा यात्रा गर्दा किराँती संस्कार र ऐतिहासिक स्थलहरूको प्रत्यक्ष अनुभूति मात्र हुँदैन। विश्वकै सर्वोच्च शिखर सगरमाथासहित 8000 मिटर अग्ला 6वटा हिमालहरू स्पष्ट रूपमा नाङ्गो आँखाले अवलोकन गर्न सकिन्छ। नेपालका विश्वका 8000 मिटर अग्ला कुल 14वटा हिमालमध्ये 6वटा हिमालहरू यहाँ आँखाले हेर्न सकिन्छ। 33वटा हिमशृङ्खलाहरू हामीले अवलोकन गर्न सक्छौँ। यो पथमार्गलाई राष्ट्रिय गौरवको पर्यटकीय योजनाको रूपमा अगाडि बढाउन म माग गर्दछु सरकारलाई। सभामुख महोदय, नागरिक एप्स, एकीकृत डेटाबेस र एआईको प्रयोग गरी सेवा प्रवाह सुधार्ने कुरा सराहनीय छ। तर सभामुख महोदय, ग्रामीण क्षेत्रका किसान र निम्न वर्ग अझै पनि
माननीय सदस्य, भनाइ आफ्नो छोटाउनु होला।
प्रविधिको पहुँचमा गुणस्तरीय इन्टरनेट र डिजिटल साक्षरताबाट धेरै टाढा छन्। यसो अवस्थामा तयारी बिना सबै सेवा डिजिटल बनाउन गाउँ र सिधा सादा जनताहरूले ठग्ने डिजिटल बिचौलियाको नयाँ रूपमा जन्मने खतरा रहन्छ। यसैले प्रविधिको प्रयोग अगाडि वार्ड तहसम्म व्यापक डिजिटल साक्षरता
माननीय सदस्य, यहाँको समय सकियो।
अभियान सञ्चालन गर्ने गरी कार्यक्रम ल्याउनुहोस्। यस्तो छ। अब छ्यास्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो, यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला। सभामुख महोदय, 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्यास्या छ्यास्या छ्यास्या, यो मैले यहाँ बुझाएको छु। धन्यवाद। जय माटो, जय देश। यो।